नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ सुरेन्द्र कुमार कार्की, राम कार्की अर्थात् पार्थ छेत्री, नेकपा माओवादी केन्द्रका नेता, झापा क्षेत्र नम्बर 1 बाट निर्वाचित प्रतिनिधि सभाका सदस्य पनि। समग्रमा आज म उहाँसँग पछिल्लो विकसित राजनीतिक घटनाक्रम, जसमा नेकपा माओवादी केन्द्र र नेकपा एमाले बीचको पार्टी एकता, सरकार निर्माण, नेपाली जनचाहना र आगामी दिनमा राजनीतिमा ठेही खाने कुरा, जनअपेक्षा र जनचासो, यही पेरिफेरीमा म केन्द्रित रहेर उहाँसँग आज, किनभने राम कार्की एउटा बौद्धिक नेताको रूपमा चिनिनुहुन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाक्रमलाई पनि नजिकबाट बुझ्ने त्यस्तो लायकत राख्ने नेता हुनुहुन्छ। समग्रमा यो विकास भएको राजनीतिक घटनाक्रमले के सङ्केत गर्छ, अबको नेपालको राजनीति कतातर्फ डोरिएला र 21औं शताब्दीमा वामपन्थ भनिने जसले एउटा कम्युनिस्ट पार्टी निर्माण गर्छु भन्ने प्रतिबद्धता जनायो चुनाव पूर्व र नेपाली जनले बहुमत प्रदान गरे, यसको सन्देश के हो? नेपाल कुन ठाउँमा उभिएको छ, अर्थात् नेपाली यो मस्तिष्कलाई कसरी हेर्नुपर्छ, केही विश्लेषणात्मक कुराकानी गर्नेछु। सर्वप्रथम उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद,
प्रारम्भ यहाँलाई बधाई, यहाँको कार्यकाल सफल रहोस्।
स्वागत छ एकदम।
अब म सिधै विषयमा प्रवेश गरेँ है। पार्टी एकताको कुरा, सरकार निर्माणको कुरा सँगैसँगै आइरहेछ। केही समय पूर्व यसो सुन्दा बिग्रियो है, परिस्थिति बिग्रियो, नमिल्ने भयो। किन नमिल्ने भयो भन्दा पद बाँडफाँडमा कुरा मिलेन भनेर भन्थे। फेरि अलि आकस्मिक ढङ्गले यसरी त्यो अघि बढ्यो कि एकदम छिटो छिटो गतिमा पार्टी एकता र सरकार निर्माणको कुरा सँगैसँगै गयो भनेर भनिएको छ। मैले प्रारम्भ चाहिँ यो सरकार निर्माणबाट सुरु गर्न मन लाग्यो। के भइरहेछ बताउनुहोस् त, यो कसरी बन्दैछ, कसको नेतृत्वमा बन्ने, यो पनि काहीँ न काहीँ विषय छ। अनि बाँडफाँड भन्छ नि, भागबन्डा, अंशबन्डा भए जस्तै भागबन्डाको के हिसाब छ, यो जनचासो भएको हुनाले यो सम्बोधन गरिदिनुहोस् न कृपया।
निश्चय नै मुख्य रूपमा चुनाव पूर्व नै दुईटा पार्टीले खास गरेर एउटै लक्ष्य लिएका तर दुईटा धारमा बगिरहेका दुईटा भँगालाहरूले चाहिँ एक हुने भन्ने घोषणा गरे र त्यो घोषणा गर्ने पहल यता नेकपा माओवादीबाट कमरेड प्रचण्डले, नेकपा एमालेबाट कमरेड खड्ग ओलीले गर्नुभयो। त त्यसो हुनाले स्वाभाविक रूपमा त्यो जब अगाडि गयो त्यो घोषणा गइसकेपछि त्यसलाई जनताले अनुमोदन गरिदियो, जनताले खुसी प्रकट गर्यो वामपन्थी जनमतले। त्यसैले अब त्यो एकतालाई एउटा निष्कर्षमा नपुर्याउँदा अब हुने स्थिति छैन।
बाध्यात्मक त्यस्तो स्थिति सिर्जना भयो भन्नु खोज्नु,
हजुर। र अब समग्र रूपमा के हो भने अब यसै त बाहिरबाट चर्चा परिचर्चा के गरिन्छ भने नेपालमा चाहिँ राजनीतिले सबै कुरा बिगार्यो भन्ने एउटा आम धारणा छ। तर म आदरणीय जनसमुदायलाई सगरमाथा मार्फत के भन्छु भने राजनीतिक पार्टीहरू राजनीति बाहेक सबै कुरा गरिरहेका छन्।
राजनीति चाहिँ साँचो भन्नु
त उनीहरूले राजनीति नगरेको कारणले गर्दाखेरि यो हालत भएको। हामीले सबैले बुझ्नुपर्ने कुरा के हो भने राजनीतिक पार्टीहरू राजनीति गरिरहेका छैनन्।
बडा महत्त्व।
राजनीतिक पार्टीभित्र जुन गुट समूह विभाजन भन्ने छ त्यो कुनै राजनीतिक कारणले छैन, कुनै राजनीतिक मुद्दामा छैन क्या कि नेपाललाई आगामी 20 वर्ष 30 वर्ष कसरी लैजाने, त्यो लैजानको निम्ति अहिले के गर्नुपर्छ, कस्ता नीति र कार्यक्रमहरू बनाउनुपर्छ, कस्तो प्रकारको आचरणको आवश्यकता छ, यो तमाम विषयमा छलफलै हुन छोडिसक्यो। त त्यसले गर्दा मुख्य रूपमा राजनीतिक पार्टीहरूलाई फेरि राजनीतिको दायरामा लैजान कि उनीहरू राजनीति गरून्, राजनीतिक रूपमा उनीहरूका विभाजनहरू होस्, एकता होस् भन्ने पनि एउटा ध्येय हो। त्यसैले अब जहाँसम्म तपाईँले अहिलेको 21औं शताब्दीमा फेरि कम्युनिस्ट पार्टीको इत्यादि कुरा गर्नुहुन्छ, त्यसमा म एउटा तपाईँलाई रमाइलो कुरा के गर्छु भने यो न्यु वर्कर भन्ने एउटा पत्रिका छ जसले वैचारिक कुराहरू खुब लेख्छ।
कृपया।
त त्यसले एक समय के लेख्यो भने ट्रिम्फ अफ क्यापिटलिजम, पुँजीवादको विजय भयो भनेर लेख्यो। र त्यो लेख्ने मान्छे चाहिँ कम्युनिस्ट थिए। उनले हात उठाएर भने कि अब कम्युनिस्ट मतलब कम्युनिस्ट सकियो, अब चाहिँ पुँजीवादको विजय भयो भनेर।
त्यसको केही समय पछाडि त्यही न्युयोर्करमा एउटा के आयो भने what next, अब के गर्ने भन्ने आयो। र पछाडि एकजना एकदमै मार्क्सवादी विरोधीले एउटा लेख लेखे न्युयोर्करमा, the return of Karl Marx. Karl Marx फेरि फर्किए। त अहिले पुँजीवाद ढिलो, मतलब कति वर्षमा पुग्यो त्यो ठाउँमा, मार्क्सले भनेको ठाउँमा भन्ने कुरा बेग्लै हो, तर पुँजीवाद अहिले जहाँ अल्झिरहेछ, जुन प्रकारको समस्याहरू त्यसले खडा गरेको छ, त त्यो कुरा चाहिँ मार्क्सका रचनाहरूमा पाइन्छ। त त्यसैले यसको सान्दर्भिकता छ। तर मार्क्सवादलाई नेपालको विशेषता अनुसार हामीले लागू गर्ने कुरा हो। अब अहिले चुनौती हाम्रो एकीकृत पार्टी जुन बन्छ त त्यो पार्टीलाई एउटा चुनौती के छ त भन्दा मार्क्सवादलाई मार्क्सवादी दृष्टिकोणले, मार्क्सले दिएको दृष्टिकोणले नेपाली समाजलाई हेर्ने, बुझ्ने, अध्ययन गरेर नेपाली समाजलाई फेर्ने, रूपान्तरण गर्ने, त्यो चुनौती चाहिँ अहिले अब एकीकृत पार्टीको अगाडि आउनेछ।
पुँजीवादको विकल्प एज अ समाजवाद धार त्यो सधैँ रहिरहन्छ कि। म तपाईँसँग यो सैद्धान्तिक विषयमा म आउँछु, त्योभन्दा पहिले यो सरकारको, किनभने जनचासो अलिक बढ्दैछ कि अब आजै बन्ने भोलि नै बन्ने, शेरबहादुरजीले राजीनामा गर्ने, राष्ट्रपतिजी एकदम कुरेर बसिरहनु भएको छ र दाबी गर्ने, अनि त्यो बताइदिनुहोस् न। गुह्य कुरा भन्छ नि, बाहिर त सर्फेसमा आउँछ, पत्रकारहरूलाई पनि यसो बिचरा यो भनिदियो, आज यो भनिदियो भन्छन्, भन्छन्, कहिले कोही के छाप्छन् न्युज, कहिले के छाप्छन्, के प्रसारण हुन्छ, साँचो चाहिँ के भइरहेछ अब बताइदिनुहोस् त।
साँचो कुरा के हो भने मैले भनिहालेँ, अब राजनीतिक विषयवस्तु आइडियोलोजिकल पोलिटिकल जो भन्छ नि, सैद्धान्तिक वैचारिक कुरामा त प्रवेश गरेकै छैन।
यो केमा चाहिँ उही मालमत्ता बाँडफाँड एउटा हिसाब किताब त्यो मात्रै हुँदैछ,
अब त्यसले गर्दा लाइन र लिडरसिप भन्छन्, लाइनको कुरा अलिअलि आउँछ मिडियामा, अबको कार्यदिशा के हुने होइन, कुन प्रकारको दिशा लिने, नेपाललाई कस्तो दिशा दिने भन्ने कुरा, लिडरसिपको कुरा बढी चाहिँ पत्र पत्रिकामा आइरहेको छ। त एउटा कुरा के हो भन्दाखेरि त्यो कुरा वास्तवमा सर्ट आउट गर्न सजिलो पनि छ, अब हुन्छ नै सर्ट आउट। अब सरकार बनिसकेपछि एउटा कुरा के हुन्छ त भन्दा 2 वर्षसम्म चाहिँ गर्न पाइँदैन सरकारको,
अविश्वास प्रस्ताव ल्याउन पाइँदैन,
त त्यसले त्यो समयलाई राम्ररी उपयोग गर्न सकियो भने पार्टीको एकीकृत पार्टी पनि सुदृढ बन्ला भन्ने आशा गर्न सकिन्छ। तर एउटा कुरा के चुनौती छ भन्दाखेरि आगामी 50 वर्षमा नेपाललाई कहाँ पुर्याउने भन्ने कुरा एउटा स्ट्राटेजी चाहिन्छ, एउटा रणनीति बनाउनु पर्यो। नेपालमा फेरि अर्को दुर्भाग्य के छ भने सबैसँग ट्याक्टिक्स मात्रै छ, 24 घन्टाको पनि कार्यक्रम बनाएर हिँड्दैनन्, जे पढ्दै जान्छ गर्दै जाने भन्ने जस्तो छ। त tactics tactics tactics, no strategy भनेको अवसरवाद हो, जहाँबाट जता पनि घुम्न मिल्ने क्या। अब हामीले बानेश्वर जाने भन्ने लक्ष्य राखे पो मतलब विभिन्न तरिकाले घुम्दै फिर्दै बानेश्वर पुगौँला। अब लक्ष्य नै निर्धारण नगरेपछि त जता मन लाग्छ त्यहाँ घुमिदिए भयो होइन, बसन्तपुर पुगे पनि भयो, कालीमाटी गए पनि भयो। त यस प्रकारको जो स्थिति छ यसको पनि अन्त हुनुपर्छ। र चुनौती के छ भने यसपटक जो थम्पिङ मेजोरिटी नेपाली जनताले वामपन्थीहरूलाई दिएको छन्, त त्यो 20 वर्षमा नेपाललाई कस्तो बनाउने भन्ने कुरा एक वर्षमा त्यसको चिन्ह त देखिनु पर्यो नि। धानको चिन्ह परालबाट बुझियो भन्छ नि, र त्यो चाहिँ देखाउन सक्नुपर्छ अब भन्ने सरकारले गुज्रने।
कठोर परीक्षणबाट गुज्रने रहेछ कि त्यो एकदम नेपाली जनले काहीँ न काहीँ त्यो ढङ्गले हेर्नेछन्।
हजुर,
अलिकति यो सरकारकै बारेमा म सोधौँ है, अनि त्यसपछि म अरू विषयमा प्रवेश गर्छु। के केपी ओलीजी 2.5 वर्ष या 3 वर्ष आएको आम संसारमा आएको कुरा म बताइरहेको छु, त्यति प्रधानमन्त्री रहने अनि दुवैजना अध्यक्षको रूपमा जिम्मेवारीमा रहने अनि महाधिवेशनमा गएर एकले अर्कालाई कप्ल्याक निल्ने त्यो यस्तो कुरा भए हो।
अब नकारात्मक रूपमा नेपालको राजनीतिको जो चित्रण गरिन्छ त्यसअनुसार त फेरि एकता भएपछि कोराकोर सुरु भइहाल्ला। तर यसलाई भेरी पोजिटिभली भन्दाखेरि के हो भने एकता भनेको सङ्घर्ष हो। हामी एक हुनासाथ अब वैचारिक दिशा के दिने, अब मार्गदर्शक सिद्धान्त के हुने, पार्टीको सङ्गठनात्मक सिद्धान्त के हुने, अब समाजवाद भनेका छौँ, समाजवादमा भूमि सम्बन्धी नीति के हुन्छ, शिक्षा स्वास्थ्यको आज जो हालत छ होइन, त के शिक्षा स्वास्थ्यलाई नेपालका राजनीतिज्ञहरू र कर्मचारीहरूको साइड बिजनेसलाई केही रूपमा मात्रै बढ्न दिने हो कि त्यसलाई राज्यले लिएर, किनभने मान्छेको जैविक चिजलाई स्वास्थ्यले कन्ट्रोल गरिरहेका हुन्छ, मान्छेको मानसिक चिजलाई शिक्षाले कन्ट्रोल गरिरहेका हुन्छ।
बडा ठिक।
तर त्यो शिक्षा र स्वास्थ्य नै जताभावी छोडिदिएपछि विभिन्न प्रकारका व्यापारी, हिजो कबाडी बेच्ने पनि आएर शिक्षामा छ, अब एउटा तस्करले पनि स्वास्थ्य चलाइरहेछ। त यस प्रकारको स्थितिमा छोड्ने कि राज्य जिम्मेवार हुने नेपाली जनताप्रति, त यी सब चुनौतीहरू छन्। त यो अब अहिले भनिन्छ नि त क्रोनिक क्यापिटलिजम भनिन्छ यसलाई, सहचारी पुँजीवाद भनेको मतलब सामन्तवाद र पुँजीवादको एउटा मौलिक अन्तर के हो भने सामन्तवादमा राजाको छोरो राजै हुन्छ, राजाको छोरोलाई राजा नहुने त हामीले बनायौँ, तर अरू धनाढ्यका छोरा धनी नै हुने, मन्त्रीका छोरा ठुलै मान्छे बन्ने, प्रधानमन्त्रीका छोरा ठुलै मान्छे बन्ने भन्ने कुरो रह्यो भने that is chronic capitalism. अर्थात् आफन्तहरूले मात्रै। अब पुँजीवाद भनेको त के भने प्रतिस्पर्धामा चल्ने कुरा हो र त्यहाँ कमसेकम अलिकति ट्रान्सप्यारेन्सी पनि हुन्छ। अब ट्रान्सप्यारेन्सी पनि छैन, पारदर्शिता पनि छैन र प्रतियोगिता पनि छैन भने त्यसलाई क्रोनिक क्यापिटलिजम भन्छौँ।
हामी क्रोनिक क्यापिटलिजमबाट गुज्रिरहेका छौँ होइन, त्यो पथ अझ समात्ने प्रयत्न हुँदैछ थप।
क्यापिटलिजम बुझिरहेका छौँ हो। त त्यो स्थितिमा त्यसका विरुद्ध समाजवादको एजेन्डालाई लागू गर्न चुनौती छ, हैन?
अब म तपाईँले बडा यति महत्त्वपूर्ण गम्भीर विषय उठान गरिरहनु भएको छ, बताइदिनुहोस् त, जुन मानसिकता जुन स्कुलिङबाट हुर्केर आएका छन्, किनभने राजतन्त्र समाप्त भएको त 10-12 वर्ष भइसक्यो, 46 सालदेखिको काहीँ न काहीँ डेमोक्रेटिक एक्सर्साइज हेर्दा लगभग 28-29 वर्ष व्यतीत भएछ। यत्रो वर्षसम्ममा नआएको सुधार, मानसिकता त्यो मस्तिष्कमा नआएको त्यो परिवर्तन, मानसिकतामा नआएको परिवर्तन, यो नेतृत्व बारम्बारको परीक्षणबाट कहीँ न कहीँ असफल सिद्ध भएको घटनाले देखाएको छ। तर पनि जनताले मत चाहिँ के भने, ए बाबा मेरो हविगत छ कन्तो बिजोग भयो, तिमी केही न केही त गर, अनि मेरो नेसनल सोभरेन्टीको पनि विषय छ भनेर जनताले मत दियो। संसारमा मैले अघि भने अलि अन्यथा टान्नु होला तपाईँले, 21औँ सदीमा संसारमा यसरी चुनाव जितेर वामपन्थ हामी कम्युनिस्ट पार्टी बनाउँछौँ भनेर कसिएर ठुलो स्वरले भनेको छ, त्यो दियो के मत? त्यसको त्यो पक्ष पनि बताइदिनुहोस् त।
हो, यसको पक्ष चाहिँ के हो भने, यसको पक्ष मैले तपाईँसँग पनि भने होला, धेरै ठाउँ भनेको छु मैले, बुद्ध किन नेपालमा जन्मिए यति सानो देशमा? त यो विभिन्न सभ्यता विभिन्न संस्कृतिहरूको सङ्गम स्थल, तिनीहरू मिसिने ठाउँ हो यो। त त्यसो हुनाले यहाँ वैचारिक रूपमा नेपालले अगुवाई गर्न हुँदैन भन्ने कुरा होइन।
उर्वर उर्वर त्यसो भए
त्यसैले संसारमा एउटा मोडेल देखाइदिन सक्छ। र अहिले म के सोच्छु भने टल्स्टोय चाहिँ जमिनदारका छोरा, ए रक्सी खाने, उ गर्ने, ओभेनाइजर, महिलाहरूसँग उ गर्ने हिँड्ने गर्थे। त 50 वर्ष पुगिसकेपछि उनको चेत फर्कियो र उनले संसारलाई नै मतलब प्रभावित पार्ने खालको साहित्यहरू दिएर गए। अब हामीहरूले पनि, हाम्रा नेताहरूले पनि अब जिन्दगीमा जे जति गल्ती कमजोरी राम्रा कामहरू जे गरे होइन, त अब चाहिँ यति बेला आइसकेर जुन प्रकारले नेपाली जनताले यो विश्वास सुम्पेको छ कि आज तपाईँले भन्नुभयो अब एउटा प्रचण्ड बहुमत दिएको छ, त यो स्थितिमा अब नेपाललाई हामीले नयाँ बाटो दिनुपर्छ। अब हामीले आफ्नो पुराना कमी कमजोरीहरूलाई सच्याउनुपर्छ र मुख्य कुरा पुरानो सङ्गतबाट हामी नयाँ सङ्गतमा जानुपर्छ। अब नेपाली जनताहरूसँग एकाकार हुने कोसिस गर्नुपर्छ, किनभने यहाँ केही माथिल्लो जो एलिट्सहरू छन्, चाहे त्यो व्यापारको होस्, चाहे उद्योग त छँदै छैन भन्दा हुन्छ नेपालमा, सबै वित्त पुँजी मात्रै, वित्तीय पुँजी मात्रै कुदिराखेका देखिन्छ। त त्यो स्थितिमा अब यसलाई हामी औद्योगिक पुँजीमा लैजान्छौँ। अब यो हाम्रो उर्वर जमिन घर घडेरी बनाएर मात्रै व्यापार गर्ने, अरू केही व्यापारै छैन। त त्यो स्थितिबाट नेपाललाई हामी मुक्त गर्छौँ। र मुख्य कुरा समाजवादको आधारभूत कुरा भनेको के हो भने समाजवादले पौरखी मान्छेलाई शोषणबाट मुक्त गर्नुपर्छ, ऊ स्वतन्त्र हुन पाउनुपर्छ। जस्तो अहिले हाम्रो 30 लाख युवाहरू पहिला गाउँमा ठगिन्छन्, गाउँबाट ठगिएर जिल्लामा सदरमुकाममा ठगिन्छन्, अनि सदरमुकामबाट राजधानी आउँछन्, अनि त्यसपछि श्रम विभाग, म्यान पावर कम्पनी, यहाँ ठगिँदै ठगिँदै गएर अनि लास्टमा अब कतार, मध्यपूर्वका देशहरू, खाडीका देशहरूमा गएर चाहिँ शोषित हुन्छन्, ठगिराखेका छन्। त उनीहरूलाई शोषणबाट मुक्त गर्न सकिन्छ कि सकिँदैन? उनीहरूलाई शोषणबाट मुक्त गरेर नेपालमै उनीहरूको श्रम, उनीहरूको सिप, उनीहरूको तागतलाई हामीले उपयोग गर्न सक्यौँ भने यो समाजवादको बाटोतिर जान्छ।
नत्र गफै त हुन् नि साइला भने जस्तो हुन्छ। र 1.5-2 वर्षपछि नै नेपाली जनताले बुझिहाल्छ कि हामीले गल्ती गरेछौँ।
गर्न सकेनौँ भने धेरै समय छैन।
छैन।
बडा राम्रो, एकदम ठिक। अब एउटा बताइदिनुहोस् त, तपाईँ एउटा हाम्रो पूर्वतिर भन्ने चलन छ नि, खानदान भन्छ क्या, एज अ राम कार्की, त्यो चिनिँदा पनि एउटा सम्पन्न परिवारको मान्छे, तपाईँले एउटा सपना देख्नुभयो है, हरेक सम्भावना हुँदाहुँदै एउटा यस्तो राजनीतिक पथ तपाईँले तय गर्नुभयो जहाँ सधैँ खतरा थियो, ज्यानको पनि जोखिम थियो। तर यसो जाँदै जाँदै गर्दा तपाईँ जुन ठाउँमा अहिले प्रवेश गरिरहनु भएको छ, तपाईँले एउटा सपना त देख्नु भएको थियो होला, माओइजम, तपाईँले अघि जनवादी मोर्चा हुँदै माओइजम प्रारम्भ काङ्ग्रेस हुँदै यसरी तपाईँ पदार्पण गर्नुभयो। अब यस्तो ठाउँमा तपाईँहरू प्रवेश गर्नु भएको छ, हिजोका दिन सम्झनुहोस् त, एमालेलाई तपाईँहरू के भन्नुहुन्थ्यो, एमालेवाला तपाईँहरूलाई के भन्थे, अनि मोहन वैद्य विप्लवहरू अहिले तपाईँहरूलाई के भन्दैछन्, अनि तपाईँहरू जुन मार्ग तय गर्दै हुनुहुन्छ नि, त्यो कागलाई कोइली, कोइलीलाई काग, अर्थात् काहीँ न काहीँ प्वाख चाहिँ फेर्ने तर आवाज उस्तै आउने, यस्तो स्थिति त बन्ने होइन। आफ्नोपन बचाउन सक्नुहुन्छ तपाईँहरूले भन्न खोजेँ मैले सारमा भन्दा।
अब एउटा कुरा के भने तपाईँले भन्नुभयो म जहिले पनि सजिलो बाटोबाट अप्ठ्यारो बाटोतिर गएको छु। यदि अप्ठ्यारोबाट सजिलो गएको भए अवसरवाद भनिन्थ्यो, तपाईँलाई थाहा छ म हुर्केको ठाउँ, मेरो परिवेश सबै कुरा।
एकदम ठिक, एकदम
त कङ्ग्रेसले जब राजासँग मिल्ने नीति ल्यायो त्यसपछि म कङ्ग्रेस छोडेर जनवादी मोर्चामा लागेँ। होइन, जनवादी मोर्चा अलिकति विघटित जब हुन थाल्यो म कम्युनिस्ट पार्टीमा लागेँ र कम्युनिस्ट पार्टीको पनि सबभन्दा अप्ठ्यारो कम्युनिस्ट पार्टीमा लागियो। अब अहिले आएर जीवनलाई फर्केर हेर्दाखेरि त कमसेकम मैले आत्मस्वाभिमानलाई बचाएँ, एउटा डिग्निटीको जिन्दगी बाँच्न खोजेँ मैले। अब भौतिक रूपमा दुःख सुख भन्ने कुरा त राजनीतिमा आएपछि दुःख नै बढी हुन्छ, यात्रा त्यस्तै हो।
यो यात्रा नै त्यस्तै रहेछ होइन।
तर के भने त्यो दुःखको अब अहिले चाहिँ फेरि असुल गरौँ ब्याजसहित भन्नेमा म छैन।
तर राजनीतिमा लाग्ने त त्यो जति भएको छ त्यसको ब्याज स्याज सबै सबै लिन खोज्छन्।
त त्यसैले अहिले म के भनिराखेको छु भने जस्तो शिक्षा र स्वास्थ्यमा जसले लगानी गर्नुभएको छ राजनीतिज्ञ र कर्मचारीले कृपा गरेर तपाईँहरूले त्यहाँबाट आफ्नो लगानी झिक्नुहोस्, अन्त व्यापार गर्नुहोस्, अरू व्यापार गर्नुहोस्, कागतीकै व्यापार गरे भयो, सुकेको खुर्सानी बेचे भयो, किनभने करोडौँ रुपियाँको अहिले कागती र सुकेको खुर्सानी चाहिँ बाहिरबाट आइरहेको छ, हामी त्यसमा पनि आत्मनिर्भर छैनौँ। त यो प्रकारको स्थितिमा अब कुरा के हो भन्दाखेरि एक त मैले सुरुमै भने तपाईँलाई नेपालका राजनीतिक पार्टीहरूले राजनीति गरिरहेका छैनन्, त्यसमा चाहिँ कम्युनिस्ट राजनीति, त कम्युनिस्ट राजनीति समाजवादी राजनीति भनेको अब नेपालका कस्तो संयोग भन्नुहुन्छ भने नेपाली कङ्ग्रेसको पनि आफ्नो आदर्श भनेको प्रजातान्त्रिक समाजवाद हो। हामी कम्युनिस्टको समाजवाद साम्यवाद छँदैछ। हामी अलिकति पनि सिद्धान्तनिष्ठ हुनासाथ, अलिकति पनि सिद्धान्तबाट निश्रित राजनीति हामीले गर्नासाथ यो देशको मुहार चाहिँ 5 वर्षमै फेरिन्छ। तर हामी यति गतिछाडा भयौँ कि हाम्रा आदर्शहरू एकातिर छन्, हामी अर्कातिर। त्यसले गर्दा हुँदा हुँदा अब हिजो सामन्तवादमा पुरा चाहिँ नेपालीलाई दाइँ गर्ने मान्छे पनि हाम्रा पार्टनर बने, उनीहरू हामीभन्दा हिरो बन्न थाले। यो स्थिति देखा पर्यो। त किन त भन्दा हाम्रो राजनीतिक आचरण भएन। अब जहाँसम्म खाना लाउन इत्यादि कुरा हो नि त्यो त सबैले खान्छन्, सबैले लाउँछन्, तर पारदर्शिता हुनु पर्यो। त नेपालको नेतृत्वले अब नेपाली जनतालाई भन्नु पर्यो कि अब तपाईँ हिजो 2030 साल 40 साल जस्तो अम्ला निस्केको जुत्ता लाएर नेता आइपुग्ला आफ्नो घरमा भन्ने नसोध्नुहोस्। जाडोमा थरथर काम्दै आउँदैन, राम्रै न्यानै लुगा लाएर आउँछ। त नेताहरूले पनि भन्नु पर्यो हाम्रो यो हो स्रोत, यसरी हामी बाँचेका छौँ भनेर नेपाली जनतालाई भन्न सक्नु पर्यो। समाजवाद भनेको पारदर्शिता पनि हो, डेमोक्रेसी भनेकै पारदर्शिता हो। जो हामी डेमोक्रेसी भन्छौँ, डेमोक्रेसीको सांस्कृतिक नाम भनेको, त्यसको कल्चरल नेम भनेको चाहिँ वास्तवमा पारदर्शिता हो।
यो बडा आदर्शको कुरा गर्नुभयो। यो पथतर्फ जान सक्छ भने हाम्रो जुन खालको स्कुलिङमा हुर्केको छ हाम्रो सोसाइटी,
सुन्नुहोस् न, तर यसो नि, अब जहाँ सबै चिज बगिराखेको छ त्यो ठाउँमा बग्ने मान्छे त कसरी नेता भयो त, होइन? समाज उपभोक्तावादले ग्रसित छ। अब हामी सबै उपभोक्तावादी नै भएर के संसार बाँच्छ त छैन। हेर्नुहोस्, अमेरिका, संयुक्त राज्य अमेरिका, हाम्रो दिमागमा के छ भने अमेरिका त एउटै बाटो हिँड्दा होइन। अमेरिकाभित्र पनि तपस्वीहरू छन्, अमेरिकाभित्र पनि आदर्शलाई, मूल्यलाई मान्यता दिने, त्यसका निम्ति कष्ट खेप्ने, त्यसका निम्ति दुःख सहने थुप्रै मान्छेहरू छन्।
यो संसारमा मानवता त्यसै बाँचेको छैन, किनभने संसारमा धेरै त्यस्ता तपस्वीहरू छन्, धेरै ज्ञानी मान्छेहरू छन् र धेरै आदर्शमा बाँच्ने मान्छेहरू छन्। त त्यसो हुनाले हामीले लगातार प्रयत्न गर्नुपर्छ, किनभने जस्तो सुकै अनिकालको बेलामा पनि, जस्तो सुकै खडेरी परेको बेलामा पनि एउटा सही किसानले बिउ बचाएर राख्छ, किनभने फेरि पानी पर्ला, फेरि पालुवा हाल्छ, त्यसले गर्दा त्यति बेला बिउ चाहिन्छ। र त्यसैले यो त बिउ जोगाउने कुरा हो, अप्ठ्यारो समयमा चाहिँ बिउ जोगाउने कुरा हो। र अब अहिले हामीले हेर्नुपर्ने के छ भन्दाखेरि, र यस्तो एउटा जनमत बनाउनु पर्यो, सबैले मिडियाले बोलिदिनु पर्यो, सबैले बोलिदिनु पर्यो कि जुन प्रकारको जनमत अहिले वामपन्थीहरूलाई प्राप्त भएको छ त त्यसको कदर, त्यसको सम्मान गरेर वामपन्थीहरूले खुट्टा टेक्नुपर्छ। र जसरी नेपाली कङ्ग्रेसले जुन मत पाएको छ प्रतिपक्षीको रूपमा, त्यसले आफ्नो प्रतिपक्षीको भूमिका निर्वाह गर्नुपर्छ। अब अहिले सुरुमा देखिया छैन, निराशाजनक छ। नेपाली कङ्ग्रेस कानुनले नै कान निमोटेर बाहिर ननिकालेसम्म सत्ता नछोड्ने स्थितिमा गयो, देख्यौँ नि त हामीले। किनभने अन्त हामीले के देख्छौँ भने रुझान आउन साथै राजीनामा गर्छन्, आफ्नो पक्षमा छैन जनमत।
राजनीतिमा काहीँ न काहीँ नैतिक मूल्य र मान्यताको विषयलाई जोड दिन्छन् उनीहरू, हामी कहाँ त्यस्तो भए।
हेर्नुहोस् त, कृष्णप्रसाद भट्टराईको पार्टी, गणेशमानको पार्टी, होइन, बीपी कोइरालाको पार्टीको यो हालत छ। अब यतातिर यो मनमोहनको पार्टी, पुष्पलालको पार्टी, र यत्रो हजारौँ शहीदहरूले निर्माण गरेको कम्युनिस्ट पार्टी, यो पनि अब यसले सही ढङ्गले खुट्टा टेकेर अगाडि बढ्नुपर्छ। यो जनमत हामीले बनाउनुपर्छ। नेताहरूलाई यो नैतिक दबाब हामीले भित्रबाट बाहिरबाट सबै ठाउँबाट दिनुपर्छ,
जनतामा त्यो खालको सचेतना अर्थात् त्यो मानसिकतामा त्यति परिवर्तन क्रमशः आउने परिस्थिति सिर्जना गर्छ, त्यो बौद्धिक वर्गले त्यो जनमत सिर्जना गर्ने प्रयास गर्नु पर्यो होइन, ओपिनियन मेकरको रोल।
गर्नुपर्छ।
अब बताइदिनुहोस् त, नेपाली जन जुन हविगतबाट गुज्रिरहेछन् नि, भनिन्छ 40 लाख 50-60 लाखै विदेशमा छन्, अलि तिग्रा बलिया भएका गल्फ कन्ट्रीतिर छन्, अलिअलि अर्का खाले फेरि युरोप अमेरिकातिर छन्, बिचरा त्यहाँ पनि फेरि हविगतै छ, उनीहरूको कुनै गतिलो अवस्था यहाँको पनि त्यस्तै छ। अनि त्यो गरिबी, अशिक्षा, अभाव, पछौटेपनबाट गुज्रेको नेपाली जनले जो सरेन्डर गरिरहेछ, बारम्बार सरेन्डर गरिरहेछ, कोठीमा बिक्री भइरहेछ नारीहरू, त्यस्तो मानिसमा त्यो परिस्थिति सिर्जना हुने, नेता नसुध्रने कहिले कहिले सम्भव होला र? यो त बडा निराशाजनक अवस्था जस्तो लाग्छ, निराशातर्फ उन्मुख जस्तो।
त एउटा भनाइ छ क्या, खास गरी माओ सेतुङले भनेको भनाइ हो, once the mistakes are piled up, अब गल्तीहरू थुप्रिएर यति थुप्रिए कि अब सुध्रनु बाहेक अर्को ठाउँ छैन। नेपाल अहिले आएर हाम्रा समकालीन हामी जस्तै देशहरू जो थिए संसारमा, ती सबै देश धेरै अगाडि गइसके। उदाहरणको निम्ति कोरिया भन्नुहोस्, यहाँसम्म कि हुँदाहुँदै बङ्गलादेशले पनि हामीलाई पछाडि छोडिदियो अहिले, होइन, जहाँ कि सबभन्दा बढी दुर्भिक्ष छ, अनिकाल लाग्ने, ऊ हुने, बाढीले सताइने, हामीले अन्न पठाउनु पर्ने प्रकारको स्थिति थियो। त त्यो आज अब अन्न चाहिँ पठाउँछ अरू देशमा, खाद्यान्न पठाउन थालेको छ बङ्गलादेश, कपडा पठाउन थालेको छ। त भने अब अति भयो यहाँ पनि, अब सुध्रनै पर्छ, अब अर्को उपाय छैन, अब बिग्रने चान्स छैन। अब नयाँ पिँढीलाई, यो देशका युवा पिँढीलाई अब बिग्रन सक्ने ठाउँै छैन, र त्यसको निम्ति नेपाली जनताले यिनै नेतृत्वहरूलाई, यी जुन अहिले नेता छन्, अहिलेको त भनौँ न हामीहरू छौँ, त हामीप्रति उनीहरूले अन्धभक्ति पनि गर्न भएन, अन्धविश्वास पनि गर्न भएन।
सुध्रने अपेक्षा
यो अहिलेको प्रजातान्त्रिक युगमा पनि तपाईँ देख्नुहुन्छ, तपाईँकै टिभीमा आएर बोल्दाखेरि काहीँ न काहीँ चाकरी पुगोस्, कोही न कोही खुसी होस्
त्यो भाव प्रकट गर्छन् नि, ठिक?
गर्छन्। यो त लाजमर्दो कुरा हो नि त, होइन? त पुँजीवाद भनेकै क्षमताले खाने हो, जन्मले होइन कर्मले खाने भन्छ पुँजीवादलाई। अब हामी त झन् समाजवादको कुरा गर्छौँ, त समाजवाद भनेको त त्यो कुन कुलको कुन गोत्रमा कसको नातेदार भन्ने कुरै छैन नि त त्यसमा त। भने यो प्रकारको लाजमर्दो स्थिति जुन छ, त त्यसले गर्दा भावी पिँढीले थुक्ने, लाञ्छित गर्ने काम अब गर्नु हुँदैन। अब होसमा आउनुपर्छ, सुध्र। म टल्स्टोयलाई भन्छु नि त, बिताउनु भयो तपाईँले 50 वर्ष अनेक गरेर, तर तपाईँसँग छ क्षमता छ। तपाईँ आफ्नै अतीतबाट प्रेरणा लिन सक्नुहुन्छ। अब जस्तो कमरेड केपी ओली भनेको त्यत्रो लामो जेल एउटा तपस्या हो नि त। कमरेड प्रचण्ड त्यत्रो डरलाग्दो सङ्घर्षको नेतृत्व गरेर फेरि त्यसलाई शान्ति प्रक्रियामा ल्याउने मान्छे। त उहाँहरूको जो डाइनामिजम छ, जो गत्यात्मकता छ, त त्यो गत्यात्मकतालाई पोजिटिभ एउटा मार्गनिर्देशन दिन साथ, किनभने कम्युनिस्ट पार्टीमा चाहिँ यो हाम्रो गाइडिङ प्रिन्सिपल भन्छौँ नि हामी, मार्गनिर्देशक सिद्धान्त, यो चाहिँ बीजेपीको जस्तो बुढा पुरानो भएपछि मार्गनिर्देशक मण्डलमा लगेर राखिदिने होइन, मुरली मनोहरलाई
एलके आडवाणी मुरली मनोहर जोशी भए जस्तो।
भए जस्तो नि। अब त्यस्तो हुँदैन। कम्युनिस्ट पार्टीमा आफ्नो मार्गदर्शक सिद्धान्तबाटै त्यो हिँड्नुपर्छ, नत्र भने त्यसले भयानक समाजलाई पनि दुःख दिन्छ र स्वयं कम्युनिस्ट इतिहास, कम्युनिस्ट उसलाई पार्टी पनि बर्बाद भएर जान्छ। हामीले इतिहास संसारभरि त्यो देखेका छौँ। त त्यसो हुनाले आदर्शमा रहँदा रहँदै असफल भइयो, शत्रु बलियो भएर खत्तम भयो भने त्यसले भावी पिँढीलाई प्रेरणा दिन्छ लड्ने। तर गद्दारी गरियो, आदर्शच्युत भयो भने चाहिँ त्यसको भरपाई हुँदैन इतिहासमा।
तपाईँले समाजवादको र कम्युनिस्टको कुरा गरिरहनु भएको छ कि हाम्रो नेपाल जुन अवस्थाबाट गुज्रिरहेको छ, परनिर्भरता 80% प्लस भन्छ। अहिले त हामी धान चामल सबै चिज आयात, खाद्यान्न पनि आयात गर्दा रहेछौँ, जनशक्ति निर्यात गर्ने, हरेक चिज आयात गर्ने। विदेशीको सहयोग बिना बाँच्न नसक्ने जुन हविगतबाट हामी गुज्रिरहेछौँ त्यो झन् बढ्दै बढ्दै गएको छ। समाजवादतर्फ उन्मुखको कुरा गरिरहनु भएको छ, त्यो विश्वले सहयोग गर्ने स्थिति, ठेगी खाने अवस्था, चलाउन सक्ने राजपाटमा यो अवस्था रहन्छ भने
विश्वले व्यापार गर्ने हो। संसारमा कुनै दानवीर देश छैन कि म दान दिन्छु को को गरिब छौ भन्ने देश छैन। हेर्नुहोस्, बुझ्नुभयो त?
कमर्सियल भयो है संसार।
त्यो अफ्रिका जहाँ अन्नको प्याकेट पठाइन्छ, दुधको प्याकेट पठाइन्छ, त्यो भनेको हिरा मोती माणिक्यको भण्डार हो, त्यहाँबाट त्यो चुसिन्छ। त्यसैले कोही दानवीर छैन, आफै बनाउने हो। अब नेपालमा कस्तो स्थिति छ भन्नुहुन्छ भने अहिले झापा जहाँबाट मैले चुनाव जितेको छु, त्यहाँ अस्ति चिया किसानले 6 रुपियाँमा 6 रुपियाँ किलो काँचो चियापत्ती बेचे, जबकि त्यो चियापत्ती टिपेकै 5 रुपियाँ छ एक किलोको, 6 रुपियाँमा बेच्नु पर्दा कति नाफा भयो होला किसानलाई। अब पारिपट्टि बङ्गालमा 14 रुपियाँ भारू
त्यही चियाको
त्यही चियाको। त भने सरकार छ कहीँ? सरकार भएको महसुस हुन्छ कतै है?
बडा ठिक भन्नुभयो यसरी काम।
त त्यसैले अब त्यही पारी बङ्गालमा मेडिकल कलेज छैन हेर्नुहोस्, सरकारको मात्रै मेडिकल कलेज छ, अरू क्लिनिक मात्रै छन्, सरकारले चलाएको छ स्वास्थ्य। अब हामी कहाँ स्वास्थ्य शिक्षा गएर हेर्नुहोस् त को को गुण लिएका छन् त्यहाँ। त त्यसले गर्दा खै हाम्रो भूमि सम्बन्धी नीति, हामीले जमिनको सुधार गर्नेमा 1 रुपियाँ पनि खर्च गरेका छैनौँ अहिलेसम्म। अब जमिनको वर्गीकरण गर्नु परेन, अब हामीले भूमि सम्बन्धी एउटा समाजवादी नीति ल्याउनु परेन कि जङ्गलको जमिन कति हो, चरणको जमिन कति हो, वासस्थानको लागि कति छुट्याउने हो र खेतीको लागि छुट्याएको जमिन अब त्यसको दुरुपयोग हुन दिन भएन, नत्र त सबै चिज आयात गर्ने अवस्थामा पुग्छौँ हामी, होइन? अब जस्तो दुध, आज पनि किसानले दुध गरिरहेको छ, तर हालत कस्तो छ भन्नुहुन्छ भने इलाममा 22 रुपियाँ 24 रुपियाँमा दुध बेच्न विवश छ किसान। तपाईँले हेर्नुहोला, कुनै कसैले जाँच परख नगरेको बोटलिङ गरेको पानी चाहिँ 22 रुपियाँमा किनेर खानुपर्छ। त्यो पानी कहाँ बनाएको हो? 50,000 पनि लगानी नगरिकन आरीमा गिट्टी हालेर त्यो माथिबाट पानी खन्याएर पानी बेचेको यहाँ तपाईँले लाखौँ बोतल पानी त्यसरी बिक्री भइरहेको छ। खै अनुगमन गरेको सरकारले? त्यसैले राजनीतिक नेताहरूले सही बाटो समातेपछि ब्युरोक्रेसी ठिक ठाउँमा आउँछ। सबैतिर ट्रेड युनियन बनाएर काम कुरो केही पनि छैन, लथालिङ्ग। अब सोच्नुपर्ने बेला आयो कि कर्मचारीभित्र ट्रेड युनियन कति के फाइदा भयो देशलाई, कति राम्रो भयो। हो, कर्मचारीको हकहितको सुरक्षा हुनुपर्छ, हामी भन्छौँ, उनीहरूले पनि प्रजातन्त्रको अनुभूति गर्न पाउनुपर्छ, तर काम त हुनु पर्यो। त मुख्य कुरा के भने पोलिटिसियनले ब्युरोक्रेसीलाई देखाउने, ब्युरोक्रेसीले पोलिटिसियनलाई देखाउने कुरा होइन कि मुख्य कुरा पोलिटिसियन पहिला सुध्राउनु पर्यो, पोलिटिक्सलाई ठिक ठाउँमा ल्याउनु पर्यो। त्यो त नीति हो नि, जस्तो यही चियापत्तीको मैले जो कुरा गरेँ नि, त न्यूनतम मूल्यमा सरकारले किन्न सक्दैन, हाम्रो चियाको ब्रान्ड बनाउन सकिँदैन। अब अहिले 7वटा प्रदेशमा कमसेकम दुधको पाउडर प्लान्ट राख्न सकिँदैन। त पाउडर प्लान्ट राख्यो भने हामीले दुध अहिले कलकत्ता जान्छ, हाम्रो दुध चाहिँ उत्तर प्रदेश जान्छ। त त्यो स्थितिमा त्यसलाई पाउडर बनाएर हामी राख्न सक्छौँ। अब दुध जम्मा भयो, 20,000 किलो दुध जम्मा भयो, बेच्ने ठाउँ छैन। यस्तो अब कतिपय ठाउँमा चाहिँ दुध पाएका छैनन् नानीहरूले, हाम्रै नानीहरूले। त त्यसले गर्दा कमसेकम यस्ता चिजहरूमा जस्तो दुधमा, कागतीमा हामी आत्मनिर्भर हुन सक्दैनौँ। हामीले एउटा सङ्कल्प गरेर हामी 5 वर्षभित्रमा चाहिँ मासुमा, दुधमा, अन्नमा हामी आत्मनिर्भर हुन्छौँ भन्न सक्दैनौँ हामीले। अब फापर छोडिदिउँ हामीले, त फापरलाई उचित मूल्य दिने हो भने त्यो चिया, अब चिया किसान त छोड्ने भयो नि त। त चियाको उचित मूल्य दिने, हामीले फ्याक्ट्रीहरू बनाउने हो भने त चिया किसानले प्रोत्साहित हुन्छ नि त। त माथि किन फापरबारी आज माझी छ त भन्दा हामीले उनीहरूलाई हेर्दै हेरेनौँ। सरकारले त्यसलाई यहाँ फापरको पनि खेती हुन्छ, यहाँ फापर उमार्ने पनि किसान छन् भन्ने कुरो ख्यालै गरेन। त त्यसो हुनाले अब हामीले सबै शिक्षा सम्बन्धी, स्वास्थ्य सम्बन्धी, भूमि सम्बन्धी, संस्कृति सम्बन्धी सबै विषयमा एउटा दीर्घकालीन र तत्कालीन नीतिहरू लागू गर्नुपर्छ। मैले के भन्छु भने पार्टीको स्तरमा अब हाम्रो एकीकृत पार्टीले 30-40 वर्षको निम्ति एउटा कार्यक्रम बनाउनु पर्यो, एउटा मार्गनिर्देशक सिद्धान्त बनाउनु पर्यो, सङ्गठनको सिद्धान्त हुनु पर्यो। अब यो रहस्य जनताले बुझिसक्यो। अब नेपालका पोलिटिकल पार्टीहरू प्रजातान्त्रिक ढङ्गले चल्दैनन् भन्ने कुरा जनताले बुझिसक्यो। त्यसैले बिचरा राजनीतिभन्दा पल्लो ठाउँबाट मान्छेहरू आएर चाहिँ अहिले राजनीति गर्न कोसिस गरिरहेका छन् विकल्प दिन। तर किनभने राजनीतिको विकल्प राजनीतिले मात्रै दिन सक्छ।
गैर राजनीतिक मान्छेहरूले पनि काहीँ न काहीँ आकाङ्क्षा राखे।
राखे। त कारण के भने राजनीतिको यो हविगत देखेर उनीहरूले बिचरा के थाहा पाएनन् भने यो थाहा त उनीहरू पनि राजनीतिकै नै भयो नि त। र राजनीतिको औषधि राजनीतिमै छ, गलत राजनीतिको औषधि सही राजनीतिमा छ। राजनीतिले देश बिगार्यो, राजनीतिले भन्छ नि, राजनीति नभएर देश बिग्रियो। फेरि पनि म दोहोऱ्याएर भन्छु कि पार्टीमा सम्बन्ध नै राजनीतिले निर्धारण गरेन, अब आर्थिक कुराहरूले निर्धारण गर्न थाल्यो, अरू कुराले निर्धारण।
राजनीतिका नाममा अराजनीतिक चरित्रले राजनीति भन्ने चिजलाई काहीँ न काहीँ बदनाम गर्यो, अर्थात् राजनीति नै भएन।
पार्टीभित्रै कसैको कोही सामिप्यमा छ, नजिक छ भने बुझ्नु पर्यो उनीहरू वैचारिक रूपमा एक ठाउँमा आएका होइनन्, उनीहरूको डेरा एकै ठाउँ पर्छ, ससुराली एउटै गाउँ हो, दाजुभाइका छोरी बिहा गरे, त्यसले गर्दा एक ठाउँमा आएको क्या। त त्यो त राजनीतिक कारणको एकता त भएन नि त, त्यहाँ त राजनीति रहेन रहेछ नि त। त मुख्य कुरा के भने जस्तो अब एकीकृत पार्टीभित्र राजनीतिक विषयमा विवाद होस्, सैद्धान्तिक विषयमा विवाद होस् र त्यसले ध्रुवीकृत गरोस् न, त्यसले विवाद ल्याओस् न, त राजनीतिक खालको विवाद आयो भने के भने समाज सङ्लिन्छ।
बडा मर्मको कुरा गर्नुभयो कि तपाईँले, र 30-40 वर्षको एउटा प्लानको पनि कुरा गर्नुभयो। जुन खालको संविधान तपाईँहरूले निर्माण गर्नुभएको छ, यो समाजवादी मार्गतर्फ, समाजवादतर्फ उन्मुख हुने त भन्नुभएको छ अघि, तर त्यहाँ विभिन्न खाले अल्झनहरू छ। भूमि सम्बन्धी सवालमा, पैतृक हक हितका सवालमा, यी समग्र हेर्दा अब संविधान संशोधन गर्न 2/3 बहुमत चाहिन्छ, त्यसमा पनि बाधा छ। फेरि तपाईँकै पार्टी एमालेकै पार्टीभित्र भन्ने न समाजवादी कुरा हो, गर्नेवाला त कोही छैन। यो अलिकति काहीँ न काहीँ संविधान जारी गर्दाको त्यो मानसिकता र पछिल्लो यसो नेताहरूले भाषण भूषण गर्दा जनतालाई भन्दाको कुरामा अलिकति मेल नखा जस्तो देखिन्छ क्या।
तर अब ती अक्षरहरूप्रति रेस्पोन्सिबल हुनैपर्छ। लेखिहालियो, अब त्यो लेख्नलाई लेखिदियौँ हामीले, गर्न त हामी जे आफूलाई मन लागे गर्छौँ। अब मन लागेको गरेर धेरै दिन चल्दैन, हुँदैन। अब मन लागेको गर्न दिन हुँदैन नेपाली जनताले। अब कुरा के भने हामी नेपाली जनताप्रति, श्रमजीवी जनताप्रति जस्तो यो एकता गर्दाखेरि पनि असाध्यै रेस्पोन्सिबल हुनु पर्यो। र अर्को कुरा हामी कमसेकम कन्फर्म हुनु पर्यो आफ्नो लक्ष्य, आफ्नो विचार, आफ्नो राजनीति। न त छोड्दा भयो नि त, अर्थोक काम गर्दा भयो नि त।
कन्फर्म भने त के भन्छ भने माओवादी केन्द्रले अब सरेन्डर गर्यो, समर्पण गर्यो, एमालेसँग, एमाले पथमा गयो। अब प्रतिस्पर्धात्मक राजनीति उही काङ्ग्रेस जस्तो हिजो एमाले काङ्ग्रेस पथमा थियो, अब माओवादी केन्द्र एमाले पथमा गयो भन्छ।
होइन, अब यो त प्रोभोक गर्ने कुरा मात्रै, उत्तेजनामा ल्याउने कुराहरू मात्रै हो। मुख्य कुरा के भने दुईटै मैले भने एउटै लक्ष्य लिएका दुईटा स्ट्रिमहरू हुन् होइन। यिनीहरूको सकारात्मक कुरा के छ, नकारात्मक कुरा के छ, त्यो चाहिँ ड्र गर्नुपर्छ, तान्नुपर्छ हामीले होइन, इतिहासमा लिनुपर्छ। अब यहाँ चाहिँ यसले उसलाई खाने, उसले उसलाई जित्ने भन्ने होइन। मुख्य रूपमा अब नेपाल बनाउने जो आइडियोलोजिकल पोलिटिकल कार्यक्रम हुन्छ, नीति हुन्छ, त्यसमा कसले श्रेष्ठता देखाउन सक्छ, त्यो कहाँबाट आएको भन्ने कुराको अर्थ हुँदैन। अब जस्तो हिजो एमाले भनेको माले जो झापाबाट सुरु भयो त त्यो झापा सङ्घर्षको उसबाट आएको थियो, तर पछि मुक्ति मोर्चाबाट आएको मदन भण्डारी चाहिँ त्यसमा हाबी भए विचारले गर्दाखेरि, उनको जबरजस्ती चाहिँ त्यहाँ लागू भयो होइन। त्यस्तै यो एकीकृत पार्टी बनिसकेपछि ऊ कहाँ कुन स्रोतबाट आएको, नेकपा संयुक्तबाट आएको हो कि अथवा कुनै राजनीति नै गर्दैन थियो कि अर्थो कि पेसा गर्थ्यो कि, त उसले आफ्नो वैचारिक राजनीतिक श्रेष्ठता यहाँ कायम गरेपछि त्यही बाटोमा नेपाल जान्छ। तर बहसलाई त्यतातिर केन्द्रित गर्नु पर्यो, हाम्रो ध्यान चाहिँ त्यतातिर जानु पर्यो र मुख्य कुरा नेपाली जनताप्रति, नेपाल राष्ट्रप्रति रेस्पोन्सिबल हुनु पर्यो।
नेपाल जुन खण्डमा छ नि, यो भूक्षेत्र जुन भन्छौँ हामी, तीन खाले विचारभन्दा चौथो बाँच्न सक्दैन भन्ने काहीँ न काहीँ एक खाले मानिस दृष्टिकोण राख्दा रहेछ। एउटा डेमोक्रेटिक भन्ने पार्टी जसले काङ्ग्रेसले मेरो वीरता हो भने जस्तो ठान्थ्यो, अब हेर्दा हेर्दा यो हविगतमा प्रत्यक्ष निर्वाचनमा तेस्रो पार्टी तपाईँहरूले उछिनिदिनु भयो, ऊ तेस्रो पार्टी हो प्रत्यक्षमा चाहिँ, भलै समानुपातिकले अँ भन्छ है, एउटा त्यो धार। अर्को लिबरल भन्ने कम्युनिस्ट हुने चाहिँ यही प्रतिस्पर्धात्मक राजनीतिमा रमाउने काङ्ग्रेस काङ्ग्रेस जस्तो देखिने। अर्को खाले भनेको अलिकति रेडिकल टाइपको, जस्तो तपाईँहरूले हिजो लिएको लाइन अहिले विप्लव मोहन वैद्यजीहरू जाउँ कि जस्तो गरे जस्तो लाइन भन्छ। केही मानिस चाहिँ अलिकति कन्जर्भेटिभ परम्परागत, काहीँ न काहीँ हिन्दुत्वको पनि कुरा गर्ने, यसो राजा पनि भएदेखि हुन्थ्यो भने यस्तो नि कुरा गर्ने, पाए सबै लुड्याउने पनि, मतलब यस्तो खाले। अनि जातीय र क्षेत्रीय पक्षलाई चाहिँ अलिक दुत्कार्यो भनेर भनिएको थियो। तर नेपालको सन्दर्भमा मधेसमा पनि काहीँ न काहीँ त्यो स्थापित देखियो, फेरि अलिक क्षेत्रीय स्तरको पार्टी मधेसको कुरा गर्ने त्यस्तो। अब यो तपाईँहरूले जुन लिएको लाइन जुन थियो बिचमा आएर हिजोको दिनमा क्रान्तिकारी, अब पछिल्लो समयमा एमालेसँग अलिकति सहयात्रा सहकार्य अनि एकताको कुरा गर्दा तपाईँहरू स्थान भएन, त्यस कारणले यो चल्न सकेन, त्यस कारण सरेन्डरै हो भनेर भन्छ क्या। फेरि मैले अलिक खिपेर यो सरेन्डरको विषयलाई जोड्न चाहेँ कि यो कुनै ऊ छैन, अब यो सिद्धिएको सकिनेवाला थियो, त्यस कारणले यो बाध्यात्मक अवस्था प्रवेश गर्यो भनेर भन्छ। अनि विदेशी तागतको पनि काहीँ न काहीँ अलिकति ठुलै घनैले कसेर हानिदियो भनेर भन्ने पनि छ,
एउटा कुरा के भने झिँगाको शराबले डिँगा मर्दैन, डिँगा मर्छ आफ्नै रोगले, आफैलाई रोग लाग्यो भने चाहिँ मर्छ। अब कुरा के भने मैले भने नि, अहिले हामीले जो सरकार बनाउँदैछौँ, जुन पार्टी बनाउँदैछौँ, त्यसको आचरणमा अलिकति सुधार, जनतामा जाने कुरामा अलिकति सुधार, जनताको जनसेवा अलिकति गर्ने, जनकार्य गर्न थालेको र सरकारका नीतिहरूले चाहिँ जनमैत्री आएको। सर्टेन व्यापारी हाउसलाई खुसी पार्न होइन कि नेपाली जनतालाई ख्याल गरेर यो नीति ल्याएछन्। जस्तो मैले चियाको कुरा गरेँ, दुधको कुरा गरेँ, शिक्षाको, स्वास्थ्यको कुरा गरेँ होइन। त यो ठाउँमा अब सरकार रचाए, सरकारको अनुभूति भयो अब नेपाली जनताको तल्लो भागलाई, किनभने अब अहिले समृद्धि समृद्धि भने के को समृद्धि? अब भारतमा तपाईँ भन्नुभयो नि, भारतको कुरा गर्नुहुन्छ त भारतमा राष्ट्रिय आयको 71% एमाउन्ट चाहिँ 1% ठुलाहरूले को भागमा गएछ।
उपभोग गर्छन् है कि।
अब बाँकी रहेको 27 मतलब 73% त 27% बाँकी रह्यो। त्यो 27% पनि त त्यसरी नै खण्ड खण्डमा गयो होला, श्रेणी श्रेणीमा गयो होला। भन्नु त तल्लो जनताले त के पायो? अहिले नेपालकै पनि तपाईँले राष्ट्रिय आय या सबै चिजलाई हेर्नुभयो भने नेपालले कसले के उपभोग गरिरहेछ भनेर हेर्नुभयो भने तल्लो जनताको भागमा त केही पनि छैन, नास्ती हालत छ। त त्यसो हुनाले अब हामीले त देखाउनु पर्यो। र जहाँसम्म आदर्श इत्यादिको कुरा छ, पोलिटिकल संस्कृतिको हिसाबले हामी सबै बिग्रेको स्थिति हो। अब सुध्रने मात्रै कुरा बाँकी छ।
किनभने हामी नबिग्रेको भए देश यो हालत हुँदैन थियो। यहाँका पार्टीहरू चाहिँ असाध्यै राम्रा, अनि देश चाहिँ यस्तो खराब हुन्छ, देश चाहिँ यति कमजोर, यति भ्रष्ट, अब यति अल्छी हुन्छ। किनभने त्यसलाई ड्राइभ गर्ने त पोलिटिकल पार्टीहरूले हो। किनभने समाजलाई मुख्य रूपमा अगाडि लैजाने डोजर भनेको पोलिटिक्स हो। यहाँको पोलिटिक्समै खराबी छ, पोलिटिक्स भएन त त्यसो हुनाले देश यो ठाउँमा गएको भन्ने कुरा हामीले बुझ्नुपर्छ।
धानको चिन्ह परालबाट थाहा हुन्छ भनेर भन्छन् है कि,
र त्यसैले अब अहिले सरकार बन्दैछ होइन, कस्तो नीति ल्याउँछ त्यसले, न्यूनतम कार्यक्रम सरकारले त्यो हेर्छ जनताले होइन। अब त्यसलाई लागू गर्न कस्ता मान्छेहरूलाई अगाडि बढाउँछ, प्यारा मान्छे खोज्छ कि योग्य मान्छे खोज्छ?
हाम्रा र राम्रा भन्ने छ नि,
अब प्यारो त कहिलेकाहीँ कुकुर प्यारो हुन्छ असाध्यै, आफूले पालेको कुकुर नि, आफूले पाले बिरालो प्यारो हुन्छ, बिरालोलाई लगेर मन्त्री बनाएर, बिरालोलाई लगेर राजदूत बनाएर त हुँदैन।
तर त्यही पथमा गइरहेछ भन्छ नि त।
हो हो
भागभन्डा पनि चल्दैछ, यी चाहिँ पक्का हुन्छन् किनभने फलानाका प्यारा हो नि भनेर भन्छ, प्यारा प्यारी
हो त जस्तो नेपाली कङ्ग्रेसले आफूलाई के ठान्थ्यो भने, जस्तो घडीमा वाटर प्रुफ हुन्छ नि, नेपाली काङ्ग्रेस आफूलाई बदनामी प्रुफ, मतलब बदनामीले चाहिँ केही पनि हुँदैन, हामी मनपरी गर्न सक्छौँ भन्ने हालतमा त्यो जनताले अहिले नाके डाँडीमा हान्यो नि। तपाईँले भन्नुभयो तेस्रो ठाउँमा घसारिएर पुग्यो,
प्रत्यक्षमा त गयो त्यही ठाउँमा देखियो तेस्रो पार्टी।
होइन? किन भन्दा उसको यही मनमानी थियो, हामीले जे गरे पनि हुन्छ। अब ती जनताले त दियो यसपालि त काङ्ग्रेसलाई सजाय दिने जनताले कम्युनिस्टलाई सजाय दिने जान्दैन। इरानमा के भयो, पोलिटिकल पार्टीहरूको क्रेडिबिलिटी सकिएपछि पनि जनताले राजा लखेटे, तर अराजकता आयो, समाजले भोग्नु पर्यो। हेर्नुहोस् कति ठुलो त्रासदीबाट गुज्रनु पर्यो। त्यसो हुनाले समाजलाई त्यो त्रासदीतिर नलैजानका निम्ति सबै नेपालका मान्छेहरू, जो बौद्धिक मान्छेहरू छन्, ज्ञानी मान्छेहरू छन्, सचेत मान्छेहरू छन्, तिनीहरू रेस्पोन्सिबल हुनुपर्छ।
म अब कार्यक्रमको ठ्याक्क अन्तिममा आएँ कि एउटा चुनावको सन्दर्भ जोड्न मन लाग्यो। तन्नम अवस्थाबाट गुज्रेको एउटा जिल्लाका प्रतिनिधि सभाका सदस्य, प्रतिनिधि सभा सदस्यमा उनी उम्मेदवार थिए, एउटा डेमोक्रेटिक पार्टी। मैले उनलाई सोधेँ कति खर्च गर्नुभयो? दाइ 1.5 करोड भयो, चुनाव चाहिँ बडा थोरैले हारेँ, मभन्दा अर्को जो माओवादीको थियो त्यो मराले त 2 करोडभन्दा बढ्ता गर्यो। अनि मैले तपाईँ कुन साधन स्रोतबाट गर्नुभयो? व्यापारीहरूले पार्टीले नि केही लाख दियो अनि यता र उति गरेँ मिलाएँ भने। अर्थात् त्यो यो चुनावमा नि तपाईँले चाहिँ के गर्नु बताइदिनुहोस् त। उनले मसँग अनौपचारिक कुरा गर्थे, त यो यस्तो अवस्थाबाट चुनाव जितेर आएका छन् मानिस, करोडौँ करोड खर्च गरेका छन्, सारा तस्कर, सारा काले दलाल सबैको उपयोग भएको छ, राजपाटको पनि दुरुपयोग भएको छ। त्यस्तो मान्छेबाट तपाईँ सुधारको कुरा गरिरहनु भएको छ, तपाईँको अवस्था चाहिँ कस्तोबाट गुज्रनुभयो तपाईँ चुनावमा, यो पनि बताइदिनुहोस् छोटकरीमा है।
एकदम मेरो पृष्ठभूमि, मेरो भनौँ न नातागोता इत्यादिको बारेमा तपाईँलाई राम्रो गरी थाहा छ होइन। प्राय मेरा नजिकका आफन्त भनेको राप्रपामा छन्, वर्गीय कारणले हो होइन, किनभने पुरानो आफूलाई सामन्त ठाने उठाने राप्रपामा छन् र अलिअलि बडा रेडिकल भनेका काङ्ग्रेसमा छन् होइन, नत्र मेरो परिवार चाहिँ वामपन्थी राजनीतिमा छैन। हामी एक दुईजना बडा एक्सेप्सनल छौँ। त चुनावको जुन आचार संहिताले दिएकै रकमभित्र मेरो खर्च भयो होइन, मेरो खर्च त स्वाभाविक रूपमा मैले चाहिँ आफ्नो ब्याङ्क खाताहरू सबैलाई दिएको थिएँ होइन। थुप्रै साथीहरूले मलाई सहयोग गर्नुभयो, जो युरोप अमेरिकामा बस्ने नेपालीहरूले पनि गर्नुभयो, यहाँबाट पनि गर्नुभयो, भारतबाट पनि गर्नुभयो होइन। त योबाट गरेँ। र फेरि हाम्रो चुनाव कस्तो रह्यो भन्नुहुन्छ भने मेरो प्रतिद्वन्द्वी विश्वप्रकाश भण्डारी अहिले जुन नेपाली काङ्ग्रेसको प्रवक्ता बनाउनु भएको छ, त हामीले सहकार्य जस्तै गरेर चुनाव लड्यौँ, हामी एकै ठाउँ पनि बोल्यौँ र हाम्रो बिचमा यस प्रकारको सौहार्दता रह्यो कि त्यसले त्यसको प्रभाव होला। तल तल टोलमा पनि कहीँ कसैले अपशब्द बोल्यो, भट्टीमा पनि, अब भट्टीमा पनि चुनावमा त काङ्ग्रेस समर्थक
धेरै चल्छ भट्टी झन् बढ्ता चल्ने।
वामपन्थी समर्थक र काङ्ग्रेस समर्थक दुइटै खाइरहेछन् त्यहाँ, त उनीहरूको बिचमा पनि बडा डिग्निटीमा बसेर खाने काम भयो अरे, हामीले सुनेको नि। त कहीँ तु मैमै पनि मतलब एउटा पनि अप्रिय घटनाको बाजेको कुरा पनि सुनिएन। किन त भन्दा हामी दुवैले विश्वले र मैले संयुक्त अपिलहरू गरेका थियौँ। अब पर्सनल लाइफमा हामी एकदम दाजुभाइ हैन। अब प्रतिस्पर्धामा थियौँ त यस्तो स्वस्थ प्रतिस्पर्धा भयो कि जसले गर्दा खर्च धेरै घटेर आइहाल्यो। अन्त त के हुन्छ भने उसले यति गर्यो भन्ने, उसले यति गर्यो भन्ने हुन्छ नि, त्यो पनि कम भयो। र हाम्रो चुनाव करिब करिब एउटा उदाहरणीय चुनाव थियो,
बडा राम्रो।
त त्यसैले जो मतलब के लाग्यो भने नेताले, मुख्य नेताहरूले राम्रो प्रकारको संस्कृति दिएपछि त विश्वमा बाजाबाज गरेको भए, मञ्चबाट एक्ला अर्कालाई खुइलाउने कामहरू गरेको भए तल लडाइँ हुन्थ्यो होला, मुर्की हाना हान्नुहुन्थ्यो होला, हतियार चल्थ्यो होला, त्यस्तो केही पनि भएन।
हस्, तपाईँसँग केही विषय अरू कुरा हुन सक्थ्यो, समयले त्यसमा साथ दियो। फेरि अर्को पटक तपाईँलाई थप जिम्मेवारी प्राप्त भएछ भने फेरि अर्को विषयमा हामी कुरा गरौँला। कार्यक्रममा आइदिनु, धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद तपाईँलाई।
आदरणीय दर्शकवृन्द, उहाँ हुन्थ्यो सुरेन्द्र कुमार कार्की, राम कार्की अर्थात् पार्थ छेत्री, नेकपा माओवादी केन्द्रका नेता तथा झापा क्षेत्र नम्बर 1 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।